अहिले दृश्यमा हेर्दै गरेको यो कुनै खेतको हिलो होइन, यो साँगु बौद्ध र चाबहिल जोड्ने सडक खण्डको बाटो हो। यो हिलो हेर्दा लाग्छ यहाँ यदि हामीले धान रोपाई गर्यो भने धान नै उत्पादन हुन सक्छ। यो व्यङ्ग्यात्मक वाक्य मैले प्रयोग गर्दै गर्दा स्थानीयले यसलाई यथार्थ बनाइदिने गरेका छन्। सम्बन्धित निकाय तथा सरकारलाई खबरदारी गर्ने स्थानीयले यहाँ रोपाई गर्ने गर्दछन्, तर सरकारको आँखा खुल्दैन। यो सडक वर्षौंदेखि यस्तै रहेको छ। अझै बाटो नबनेको कति भयो?
यो बाटो त तपाईँको अब विगत 2 वर्षदेखिबाट अब बाटो चौडा बनाउने नाममा होइन, अब तपाईँको विभिन्न भत्काउँदै गर्दै बसेको छ। अब भयो 2 वर्ष जति भयो, यतिकै छ है जनतालाई शास्ति।
यो बाटो बन्छ भन्ने स्थानीयले आश मारिसकेका छन्। सम्बन्धित निकायले पनि काम गरेको छैन, ठेक्केदारले चासो दिएको छैन। यहाँभन्दा अगाडि अलिकति पर मात्रै पुरातात्विक महत्त्वको नेपालको पर्यटकीय झल्को दिने बौद्ध स्तूपा छ। त्यहाँ नेपालका मात्रै नभई विदेशका पर्यटकहरू आउने गर्दछन् र नेपालको दुर्दशा हेरेर काठमाडौँ बाहिर त जाने कुरै छोडिदिनुहोस्, काठमाडौँभित्र पनि उनीहरू घुम्न रुचाउँदैनन्। आउनुहोस्, हामी तपाईँले देखाउँछौँ अगाडिको बाटोको स्थिति कस्तो छ। हिजो अस्तिसम्म अस्तव्यस्त सडक एकाएक कसरी राम्रो भयो त? हुन त यसलाई राम्रो भन्न मिल्दैन, तर हिजो अस्तिको तुलनामा सुधारिएको जस्तो देखिन्छ। हेर्नुहोस् दर्शकबिन, योभन्दा अगाडि यो सडक कस्तो थियो, 2 दिन अगाडिको दृश्य हामी तपाईँलाई देखाउँछौँ।
हिजो मात्रै यस्तो गरेको हो, योभन्दा पहिला त अब सबै खल्टार खुल्टी हिँडी नसक्ने थियो।
जब जब राजधानी काठमाडौँमा ठुल्ठुला सभा सम्मेलन हुन्छन् अथवा विदेशी पाहुनाको आगमन हुन्छ, यहाँका सडकहरू रातारात बनाइन्छ। तर बौद्ध जस्तो सांस्कृतिक सम्पदा रहेको यस क्षेत्रमा जहाँ हजारौँ पर्यटकहरू आउने गर्दछन् तथा हजारौँ स्थानीयको बास रहेको यस क्षेत्रको सडक बन्न नसक्नु लापरवाहीको पराकाष्ठा होइन र जनता जवाफ चाहन्छन्। क्यामेरामा एमके श्रेष्ठका साथमा निवेश कुमार, बौद्ध, काठमाडौँ।